होइन, अब गर्छु भने हुँदैन, गर्नु पनि पर्यो। यो मेरो मात्रै नभएर फेरि मेरो श्रीमती मनकुमारीको पनि हात।
कमल पाण्डे पहाडमा भन्नुपर्दाखेरि घर तलतिर मासतिर नजिकैको छिमेकी, धेरै वर्षपछि भेट भएको छ आज।
अब सबभन्दा ठुलो त्यतिखेर प्रधानमन्त्री राष्ट्रपति भन्ने थिएन, त्यतिखेर त राजाको अब मुख्यमन्त्रीको मन्त्री को हुन्थ्यो, अर्को नपरोस् भन्ने चाहिँ सोचाइले राखेको हो।
राजा यहाँ के छ?
सानो तिनो नै हो, यो त ठुलो त होइन, र पनि अब मलाई घर व्यवहार चलाइरहेको छ भनौँ। राउटार भयो, कटहरे भयो, त्यो राखोलाको बेसी सबै पाण्डेकै हो। पाण्डे दाजुभाइहरू लगभग 12, 15, 20 घर जति यहाँ भइसकेको छौँ। हामीले यो सबै सोचेर आइएको त होइन, बास बस्ने ठाउँ मात्रै भए पनि हुन्छ भन्ने जस्तो गरेर हिँडिएको, तर राम्रै छ अहिले। पहाडमा छोडेर आएको गुनासो चाहिँ केही पनि छैन, तर माया चाहिँ त्यही पहाडको छ। मैले बारम्बार भन्ने गरेको छु कि
नमस्कार सम्पूर्ण देश प्रदेशमा रहनुहुने आफन्तजन मित्रहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म यति बेला झापाको यो कुन ठाउँ चन्द्रगढीमा आइपुगेको छु।
चन्द्रगढी
मेरो सानोदेखिको साथी सँगै पढ्यो 10सम्म, धेरै 30-32 वर्षपछि भेट भएको छ। कमल पाण्डे पहाडमा भन्नुपर्दाखेरि घर तलतिर मासतिर नजिकैको छिमेकी, धेरै वर्षपछि भेट भएको छ आज। हाम्रो मित्रको घर यही हो होइन, तपाईँले देखिराख्नु भयो होला। र यो ठाउँमा चाहिँ यतापट्टि देखाइदिउँ, उता रोड साइडतर्फ यो चाहिँ एकदमै क्लियर छ। यो ठाउँमा म धेरैजना घुमेँ र यहाँ चाहिँ हाम्रो गाउँमा रहेको पाण्डे समूह सबैजना यहाँ बस्नुभएको छ। अलिक दिउँसो सामान्य भेटघाटको कुरा पनि छ। र यति बेला चाहिँ म चाहिँ कमल साथीको घरमा आइपुगेको हुनाले गर्दाखेरि कमल साथीको घरमा के छ कस्तो छ होइन भन्नेहरू पनि हेर्न मन लाग्यो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ अब पहाडमा जुन किसिमले बसिन्थ्यो होइन त्यही किसिमको वातावरणहरू र सबै पाण्डेहरू दाजुभाइहरू सबै यहाँ हुनुहुँदाखेरि चाहिँ एकै ठाउँ नजिक नजिकै बस्नु भएको रहेछ। सबभन्दा ठुलो कुरो चाहिँ त्यो भयो। र
एकदम राम्रो छ। अब साथी आएको हुनाले मलाई पनि एकदम एकदम खुसी क्या, मनैदेखि प्रफुल्ल एक किसिमको।
यो अटो चाहिँ कसले चलाउने?
यो अटो म आफै चलाउँछु, अटो पनि चलाउँछु, यसो अब किराना दोकान पनि छ सानो, त्यो दोकानको सामानहरू ओसारपसार गराउने काम दियो। कहिलेकाहीँ पेट्रोलको खर्च पनि निस्किने हुनाले यो अटोलाई मैले प्राथमिकताको साथ राखेर व्यवसाय पनि सानो होइन,
पेट्रोल खर्चमा मान्छेलाई भर्ने पेट्रोल पनि आउँछ होला नि यसले त।
त्यो हुन्छ, सब्जी खुवाइरहेछ होइन।
घर पनि भव्य नै छ नि।
अब
अब सरकारी जागिर नभए पनि होइन खाइएन।
होइन सरकारी जागिर त अब खाइएन, अब त्यो बेलामा एक किसिमको महामारी द्वन्द्व पनि थियो, द्वन्द्वले गर्दाखेरि
अब यतापट्टि यो बाख्रा पालेको छ नि, यो बाख्रा पालेको चाहिँ अब पहिला पहिला राईले छुनुहुन्न भन्थे होइन, बरकुला धरी टेक्नुहुन्न भन्थे। हाम्रो सिमानामा बारी थियो पहाडमा होइन, यता बाख्रा आयो भनेर भनिन्थ्यो सानोमा होइन, बाख्रा छोयो भन्नुहुन्थ्यो।
बाख्रा छोयो भन्ने थियो, तर अहिले त्यो अलिक कम भएको छ, त्यो घट्दै गएको छ।
तर बाख्राले बाको खाएको बोट बिरुवा चाहिँ फेरि बढ्दैन बढ्नु चाहिँ मासिन्छ नै रहेछ क्या।
मासिन्छ मासिन्छ
यो कुन खालको यिनीहरूसँग उयो हुन्छ थाहा भएन।
हजुर।
बाख्रा पालेको रहेछ टन्नै होइन,
अनि बाख्रा टन्नै त होइन, 4-5वटा बाख्रा छन्। अब यसलाई चाहिँ एउटा उब्रे पाब्रे केही घरमा भएको चिजहरू दिउँ भनेर एउटा पाल्यो, दुईवटा पाल्यो, गर्दा गर्दै दुई चारवटा भए।
बाख्रा
त्यो पनि ठिकै छ। मल चाहिन्छ करेसाबारीमा, यसो सब्जीहरू लाउनु पऱ्यो होइन।
आम्दानी पनि राम्रो दिन्छ नि त यसले।
आम्दानी पनि अब हुन्छ। व्यवसाय रूपमा त गरिएको छैन, व्यवसाय यसो घर पालुवा जनावरको रूपमा हल्का पालेको हो। अब व्यवसाय रूपमा गर्दाखेरि आम्दानी चाहिँ हुन्छ बाख्राबाट, तर अब त्यो सबै कुरो आफूलाई थाहा हुनु पऱ्यो, बाख्रा कसरी पाल्ने र अनि व्यवसाय रूपमा चाहिँ तालिम पनि हुनु। कुरिलो भन्छ, यो कुरिलो चाहिँ एक किसिमको रोग प्रतिरोधात्मक शक्ति चाहिँ यसले बढाउँछ अरे कि, मतलब अब इम्युनिटी पावर जुन अब शरीरमा हुने कमजोरी चाहिँ यसले हटाउँछ।
तरकारी खानु इम्युनिटी पावर
यसको सब्जी खाँदाखेरि चाहिँ एक किसिमको पावर हुन्छ, शरीरमा चाहिँ पौष्टिक आहार प्राप्त हुन्छ भनेर यसलाई सब्जीको रूपमा प्रयोग गर्छौँ हामी।
उतापट्टि गयो भने राम्ररी काम लाग्यो क्यामेराम्यान
अनि अब यो कुरिलो भयो, अब यो रायो भनेको त हामीले अब सबैतिर चलेकै हो होइन।
सबै पुरै सब्जी बारी पो रहेछ यहाँ त। अनि
सब्जी त अब यहाँ यो लसुन खेती गरेको, लसुन चाहिँ अलिक चिसो हुँदा उम्रिँदो रहेछ, चिसोले भेटेर त्यो ठुलो पनि छ, अहिले पानी लाउनु थालेपछि अरू सानो पनि उम्रिन थालेको छ।
अरू पनि निक्दैछ,
लगभग अब लसुन पनि अलिअलि हुन्छ। यो मुला हो यो होइन।
कोठै कोठा बनाएर पुरै।
अब यसलाई अब यो चाहिँ सिमी होइन, यो राजमा भन्छ, सिमीकै प्रजाति हो।
ए सिमी त कति बाक्लो भएन र? ए अँ
यो राजमा हो। राजमा पनि अब मेहनत थाङ्रो पर्दैन यसलाई, भुइँमै कोसा लाग्ने हो।
यसलाई थाक्रो पर्दैन नि।
थाङ्रो परे चाहिँ यो अब थाङ्रो लगाइहालेको छ त्यतापट्टि होइन, ऊ त्यतापट्टि भयो थाङ्रोमा लाउने।
ए ए यहाँ त एउटा घर अझै पनि बन्ने रहेछ त।
बन्छ यहाँ।
अर्को भाइ पनि छोरा निकाल्ने बेला भयो।
अब त
दुई भाइलाई यतापट्टि एउटा, उतापट्टि एउटा घडेरी, यतापट्टि एउटा।
यो उमेरमा त
अब यो जेठो भाइलाई छुट्याउनु पर्छ, कान्छोलाई यो घर
त्यो सम्भव सकियो, अब सम्भव हुँदैन
सकियो होइन। कति वर्ष पुगेर त्यस्तो साह्रो
होइन। वर्ष त कति भयो, 48 वर्ष पुग्यो।
र पनि त अब छोरा पनि छ छोरी पनि छ, मलाई किन चाहियो?
ए
छोरा चाहिने छोराछोरी हो, त्यो दुइटै छ
क्यामेरा पनि फेरि रिसाउला, फेरि अर्को निकाल्नै पर्यो भनेर।
होइन। अनि यहाँ हेर्नु न, यसलाई चाहिँ कस्तो हुँदो रहेछ भने नि, यो फर्सी लागेको छ क्या यहाँ। यो फर्सी भनेको चाहिँ लगभग सिजन होइन क्या यो अहिले। यो फर्सीको मुन्टा चाहिँ तातो महिना हुने हो, तर असोज र कार्तिक तातै महिना हुँदो रहेछ क्या। त्यही बेला रोपिदियो भनेदेखि चाहिँ यो फर्सी को मुन्टाहरू खानालाई हुन्छ। यो जाडोमा यो बढ्दैन, तर अहिले गर्मी हुनाले हेर्नु न, यत्रो यत्रो मुन्टाहरू बढेको छ होइन, बढेर गएको छ।
यो त
सब्जी अब सानो परिवारलाई त किनेर चाहिँ खानु पर्दैन।
पहाडमा छोडेर आएकोमा केही गुनासो छैन नि।
पहाडमा छोडेर आएको गुनासो चाहिँ केही पनि छैन, तर माया चाहिँ त्यही पहाडको छ। मैले बारम्बार भन्ने गरेको छु कि त्यो जन्मेर हुर्केको ठाउँ भनेको स्वर्ग हो, त्यो स्वर्ग छोडेर चाहिँ आएका हौँ हामी, तर त्यही स्वर्ग यहाँ पनि बनाउँ भनेर चाहिँ प्रयत्नरत छौँ। र हामी पाण्डे दाजुभाइहरू लगभग 12, 15, 20 घर जति यहाँ भइसकेका छौँ। त्यो चाहिँ किनभने हामी सबै एक ठाउँ हौँ न त भनेर हामीले एक ठाउँ जुटाउँदै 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 आज आएर एउटा समाज बनाएका छौँ पाण्डेकै होइन।
कति घर जम्मा?
हामी अहिले 16 घर छौँ, तर पहिला त मैले भने नि त हाम्रो दाईबाट चाहिँ स्थापना भएको यहाँ एक घरबाट सुरु भएको 16 घर छौँ
16 घर। 16 घर भनेको चाहिँ 16 पञ्चे 80 भनेपछि त्यो वडाको चुनावमा त
होइन। लगभग लगभग वडाको प्रतिनिधित्व गर्ने सम्मको हैसियत हामीमा भइसकिरहेछ अहिले चाहिँ। जस्तो अब अहिले त अब पहिलाको नगरपालिका, पहिलाको गाविस चाहिँ अहिले वडा र पहिला गाविस उत्तरतिर हो होइन।
सबैको भोट एकैतिर होला।
किन अहिले क्षेत्रफलको हिसाबमा नगरपालिका जुन यो जुन प्रदेश छुट्टिसकेपछि त्यो छ नि त अहिले संरचनाहरू।
अहिले वडा
त्यसले गर्दाखेरि त्यसमा हामी तल पर्दैनौँ। त्यो
भनेपछि त त्यो स्थानीय तहको चुनावमा त पाण्डेहरूले
यसमा हामीले जे बोल्यो त्यही हुन्छ। उनीहरू हामीलाई समेटेन भने यहाँ ऊ जुन उत्तीर्ण हुन सक्दैन।
त त्यो के अरे दलको नेताहरूलाई त छेदविछेदै बनाउने रहेछ नि, होइन र?
अब होइन, अब पाण्डे मात्रै नभएर हामी पाण्डे त त्यति भयौँ, पाण्डेका चेलीबेटी छन्, नरनाता छन्, ती त्यही ठाउँबाट खोटाङबाटै आएका हामी सबै छौँ। एउटाले जे बोल्यो त्यही बोली बोल्ने सुन्नेहरू छन्। त्यसले गर्दाखेरि हाम्रो यहाँ बहुमतै छ।
राम्रो धेरै
त्यो चाहिँ हामीले यो ठाउँमा आएर पनि एक्लै एक्लिएर बस्नु परेको छैन।
यो ठाउँमा ल्याउने चाहिँ श्रेय रमन दाईलाई जान्छ।
रमन दाई चाहिँ सुरुमा आउनुभएको, त्यहाँबाट अनि अब लक्ष्मी पाण्डे, हेमलाल पाण्डे, अब हाम्रो ती काका माइलो काका हुनुहुन्छ कमल प्रसाद पाण्डे, अनि त्यसबाट चाहिँ हामी हाम्रो मेन कुरो चाहिँ हाम्रो चेलीबेटी, हाम्रो मेरो दिदी नै आउनुभएको पहिला, दाजु भनेर दिदी जानुभएको।
मिठी दिदी
अनि त्यसरी बढ्दै आयौँ। अहिले हामी चेलीबेटी माइती गरेर पनि 40-50 घर छौँ। मतलब त्यो 40-50 घर एउटा वडाभित्र एउटै वर्चस्व हुनु भनेको चाहिँ सानो तिनो होइन।
हो, साँच्चै भन्ने हो भने
एक हो, हामी पार्टी पनि एउटै हुनुपर्छ, हाम्रो सिद्धान्त एउटै हुनुपर्छ, विचार एउटै हुनुपर्छ भनेर हामी हिँडेको। कोही कोही भिन्नता होलान्, तर लगभग लगभग हामी एक ठाउँ हुन्छ।
भोट दिने बेलामा त एक भइहाल्छ नि, एक भइहाल्छ नि।
भोट दिने टाइममा आफ्नो मान्छे उठेपछि त्यसलाई जिताउँ भन्ने पक्षमा सबै हुन्छौँ हामी, विरोधी छैनौँ।
अब
यहाँ हेर्नु, यहाँ पालकोती भन्छ नि हाम्रो राई भाषामा, थुलु भाषामा, राई पनि भनौँ होइन, राईभित्र पनि थुलु भाषामा पालकोती भन्छ।
पालकोती ठुलो
यो पनि मलाई त्यो गाउँको सम्झना आएर दुई चारवटा त्यहाँनिर लगाएर ल्याएर रोपेको। यहाँ हेर्नु चाहिँ ए
रातो खालको पो रहेछ त।
फलेको छ नि त, छ यहाँ होइन, रहर राख्छ क्या त्यो गाउँको चिजहरू चाहिँ यहाँ पनि उत्पादन गरौँ भन्ने चाहिँ हुन्छ।
बाख्रालाई दिनुपर्छ ल्याएर।
अनि अब यो सयपत्री फुल भनेको यो सिजनको, अब यो चाहिँ थाङ्ग्रामा जाने हो यो सिमीहरू होइन,
ए यो सिमी बाक्लो पनि यो पनि रहेछ।
होइन यो अब लहरा एउटा निस्किन्छ, मुला सिमी सबै एकै ठाउँ।
पुरै तनन पार। यता कता छ म जग्गा उतै अन्तिम
यो ऊ पर त घारी सबै त बर्डर सबै यतै हो, यता बर्डरको रुख भयो, यता कटहरको रुख छ, अनि उता पर आँपभन्दा उतापट्टि उता पर के कोला केराहरू,
ए बर्डर। भनेपछि यो ठाडो, यो सुपारी भएको ठाडो होइन?
सुपारी चाहिँ उताको हो, ठ्याक्कै सिमानै पर्छ, त्यहाँदेखि यता मेरो हो।
ए भनेपछि उतापट्टि नि घडेर निक्लिने रहेछ।
यता एउटा छ, यता एउटा छ,
ए यहाँ त दुइटै पनि बन्छ, बनाउन पऱ्यो भने।
दुइटै पनि भन्छ। जस्तो अब ऊ त्यो बाटोतिर पेलेरै बनाएको त घर चाहिँ।
जग्गा कसरी छ यतातिर आजकल?
अहिले जग्गा भनेको धुरको 2.5 लाख 3 लाखभन्दा माथि छैन जग्गा, जग्गा महँगो छैन।
2.5 लाख
तर अब त्यही पनि अब आर्थिक अवस्था कमजोर हुनेलाई त्यो पनि महँगै हो।
अढाईतिर पनि महँगै छ। अढाई
तर अन्यत्र तपाईँहरूको जस्तो धरान, विराटनगर, इटहरी, बिर्तामोड जस्तो चाहिँ महँगो छैन यहाँ
धरान हाम्रो चाहिँ कसरी सबैको हो नि,
होइन।
हाम्रो धरान भन्दा हुँदैन।
होइन, तपाईँहरूको हाम्रो जसको भए पनि त जुन अलिक विकसित जस्तै अब झापा जिल्लाको सदरमुकाम चन्द्रगढी, यो चन्द्रगढी चाहिँ सदरमुकाम नै भयो कि तर विकासको हिसाबले अलिक पछि नै परेको हो।
यतैबाट जाउँ।
र पनि अब हामीलाई यही ठाउँ उपयुक्त लाग्यो, यही ठाउँमा बसियो।
सबै सब्जी बेचिन्छ पनि कि के हो?
बेचिँदैन सब्जी, सब्जी खाइन्छ। भर्सक आफ्ना अब आमा बुवा हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसो केही फलो भने केही रह्यो बच्यो भने दिने हो, नभए आफूले खाइन्छ। बजारबाट किन्नु नपरोस् भन्ने एउटा धारणा मात्र, किन अर्ग्यानिक हो नि त यो त, घरभित्रै करेसाबारी उत्पादन गरेको सब्जीहरू आफूले उपयोग गर्दा लगभग लगभग सब्जी किन्नु पर्दैन। उयो अब आलु पुगेन आलु किन्ने हो। यो इस्कुसहरू, इस्कुस रोपेको हो, यो इस्कुस यहाँ पनि छ, इस्कुस चार पाँच छ, हुन्छ।
यहाँ यसो रोपेको हो यो? हुन्छ यता यसको?
इस्कुस नफले पनि मुन्टा खानालाई हुन्छ, यसको मुन्टाहरू खाइन्छ। अब बोडीहरू हेर्नु त्यहाँ अब त्यो पाकिसक्यो, खाँदा खाँदै उब्रेको हो नि यो त, सब्जी खाँदा खाँदै उब्रेको हो। अब तिते करेलाहरू त्यस्तो सब्जीहरू लगाइएको छ।
सबै सबै हो। यो चाहिँ वास्तवमा भने व्यवस्थित बसाइ हो क्या यो चाहिँ।
होइन, अब जुन ठाउँमा बसिन्छ, जो साथीसँग चाहिँ एउटा सम्बन्ध राम्रो त्यसलाई नै नियन्त्रण दिनुपर्छ, त्यही मेरो साथी भनेको जीवनभरि सोचिन्छ नि। त्यस्तै यही ठाउँमा बसियो, यो ठाउँ नै हाम्रो हो, यसैलाई नै फलाउनु फुलाउनु पर्छ भन्ने एक धारणा चाहिँ हामीभित्र छ।
त्यही त भनेको, सबै के खोर्सानीदेखि लिएर सबै सब्जीहरू सबै सबै होइन,
छ। अब जुन हामी अब पहाडबाट आएका हौँ, हामीलाई यो काम गर्नलाई चाहिँ केही जस्तो लाग्दैन क्या, जस्तो अब कसरी गरौँ भन्ने नै हुँदैन, किन अलि हल्का आइडिया चाहिँ छ नि त।
यो खोर्सानी कस्तो मजाले, बैगुनहरू, ठाउँ अलिकति पनि खाली नराखिकन त्यस मेहनत धेरै छ है।
खोर्सानी पनि छ, अब यो बैगुनहरू, अब यो होइन होइन यो
यो त्यतिकै गर्छु भनेर मात्रै हुँदैन नि।
होइन, अब गर्छु भने हुँदैन, गर्नु पनि पऱ्यो। यो मेरो मात्रै नभएर फेरि मेरो श्रीमती मनकुमारीको पनि हात छ, उसले नै अब मलाई भन्दा उसलाई अलिक धेरै जानकार यो विषयमा।
अब मैले चाहिँ धेरै ठाउँ घुमेँ होइन, हेरेँ, काम नलाग्ने चाहिँ दुईवटा मान्छे हुन्छन्। कस्ता मान्छे हुन्छन् भन्दाखेरि काम नलाग्ने दुईवटा मान्छे हुन्छन्, जो भोलि गर्छु भनेर सोची मात्रै राख्ने के, त्यो सोची मात्रै राख्ने मान्छे हुन्छ नि, उसले पनि प्रगति गर्दैन।
हजुर हजुर।
जो काम मात्रै गर्छ ऊ पनि चाहिँ प्रगति गर्दैन के।
अनि करेसाबारी अलिकति भयो भने करेसाबारीमा पनि वर्षभरिमा खाने सब्जी निस्किन्छ, ऊ बेच्न नपाइएला तर किन्नु पनि पर्दैन नि त,
यहाँ त पैसा यहाँ पैसा जाने नै सब्जीमा बढी, सब्जीमा बढ्यो।
सब्जीमा हो नि त नि। चामलमा त कति लाख जान्छ र, तर सब्जीमा हो खर्च हुने भनेको।
घरमा यति उपजाउ गरेपछि त अब दोकान पनि ट्याक्कसँगले नाङ्लोमा दोकान छ भन्दै थियो माइलाले, दोकान अनि यस्तो दोकान रहेछ भाइ, दोकान देखाइदिउँ त भाइ।
हजुर
लु हेर्नु त यहाँ नपाउने के छ, लु लु यहाँ नपाउने के छ, लु
भित्र पनि होइन। अब यसो दैनिक उपभोग्य चिजहरू चाहिँ भर्सक आएको मान्छे फर्किनु नपरोस् भन्ने चाहिँ सोचाइले राखेको हो।
लु यहाँ के छ।
सानो तिनो नै हो नि, यो त ठुलो त होइन, र पनि अब मलाई घर व्यवहार चलाइरहेको छ भनौँ न।
पहाडबाट छोडेर आएपछि भनेको यताको अवस्था भनेको धेरै परिवर्तित छ होइन, धेरै नै राम्रो छ।
यता भाइ,
अब
उता पर गर, पर गर यता।
उता कुन भाइको पो घर?
हाम्रो लक्ष्मी प्रसाद पाण्डेको जेठो छोरा घर हो।
ए नजिक नजिकै सबैजना।
हामी सबै सँगै छौँ। मास्तिर अनन्त प्रसाद पाण्डेको घर देखाइदियो त्यहाँ यताबाट आएर। हाम्रो यो चाहिँ अनन्त काकाको घर हो। यो लक्ष्मी प्रसाद पाण्डेको छोरा जेठाको घर हो।
ए
यो बाटो भनेको यो चोक, यसलाई पाण्डे चोक भन्छन्। चन्द्रगढी बजारमा आएर पाण्डे चोक पुऱ्याइदिनु भनेर कुनै सिटी अटो कुनै साधनलाई भन्यो भने ठ्याक्कै यहाँ ल्याएर झारिदिन्छ। यो हाम्रै एरिया हो, हामी भएकै ठाउँ हो पाण्डे चोक।
पाण्डे चोक ट्याक्कै।
पाण्डे चोक भनेको यो हो
पाण्डेहरू थोरै छन् त यहाँनिर अनि।
होइन। अब पाण्डेहरूकै वर्चस्व भएर पाण्डे चोक भनिएको हो। यस यहाँ एक किसिमको रमाइलो पनि छ, तर सपना भनेको चाहिँ त्यही पहाडको देखिन्छ, त्यही कुना कान्दाराको देखिन्छ।
पहाडमै
सपना यहाँको देखिएको छैन, तर विपना चाहिँ यहीँ हो मान्छे।
उता जन्मियो बढियो हुर्कियो त्यसो त छाप बसेको
त्यही भएर पनि होला क्या, त्यो बाल्यकालको सबै चाहिँ क्लियर छ नि त।
त्यो चाहिँ।
अब 22-25 वर्ष हुन्छ पहाड बसेको हुनाले त्यो सबै पहाडकै आउँछ
अब त्यो ज्ञानेन्द्रहरूलाई पनि बोलाउनु यतै आए त राम्रो हुने झन् होइन?
होइन। यस्तो हो, हामीभन्दा अगाडि आउनुभएको उहाँहरूले आफ्नो ठाउँ रोजेर बस्नुभएको हो, उहाँहरूलाई आउनुहोस् भन्नु सकिँदैन, बरु यतातिर दाजुभाइ आए हुन्थ्यो भनेर चाहिँ भन्नुहुन्छ।
आउँदैनन्, आउन त।
तर बहुमत यतै भयो होइन, उहाँ आउनु पनि सक्नुहुन्न, हामी त्यता जान पनि सकिँदैन। ऊ भेटघाट हुन्छ, टाढा छैन, सोरुङ्गा भनेको टाढा होइन, लगभग 20-25 मिनट बाइकमा पुगिहालिन्छ।
पुगिहालिन्छ, छिटै छिटै पुगिन्छ।
त्यस कारणले गर्दाखेरि हामी त्यहाँ हुनु र यहाँ हुनु यहीँ भयो जस्तो लाग्छ।
ए नजिक नजिकै हो, त्यस्तो छैन खासै।
मेरो नाम विजय पाण्डे।
विजय
मेरो त कमल पाण्डे हो, सर्वविदितै छ।
कमल पाण्डे बाउ छोरो। अनि पहाडको याद त केही आउँदैन छोरोलाई त होइन?
म त अब काठमाडौँमा जन्मेको, त घुम्न चाहिँ दुईपल्ट गएको छु।
घुम्न चाहिँ गएको हो होइन,
दुईपल्ट गएको।
दुईपल्ट गएको, मावला उतै हुनाले।
गाउँ कस्तो लाग्यो?
गाउँ त राम्रै छ, त्यही अब विकसित हुँदैछ बिस्तारै बिस्तारै, अब बढ्छ।
राम्रै छ,
शिक्षा र स्वास्थ्य क्षेत्र अलिकति विकटै छ।
विकटै छ होइन? विकटै छ।
त्यही बाटोहरू चाहिँ बन्दै थियो, अस्ति जाँदाखेरि चाहिँ अलिक खुसी लागेको थियो।
अब बाउले बाउ जन्मेको थलो होइन, कोही कोही बेला गइराख्नुपर्छ, कोही कोही बेला जानुपर्छ।
गइराख्नुपर्छ।
अब मावली छन् त्यो भए पनि होइन।
यसपालि पनि मम्मीसित जान्छु भन्दै थिएँ तर मिलेन।
फेरि पढ्न भन्ने कुरा सजिलो छैन, म बारम्बार भनिरहेको छु होइन, पढ्न भन्दा पैसा कमाउन सजिलो छ होइन, हो कि होइन? लिएर तरकारी बाहिर पुरा आउँदै थियो हो, यतिको चाहिँ हुनुपर्छ के आजकलको, यतिको चाहिँ हुनैपर्छ। यतिको भयो भने मात्रै काम लाग्छ के, नभए काम लाग्दैन नि त। ल ठिकै छ, केही छैन। यो ठाउँ चाहिँ वास्तवमा झापाको सदरमुकाम चाहिँ कसरी भयो होला भन्छु कि के छ हौ यसको थोरै?
त्यही त अब यो झापाको सदरमुकाम कसरी भयो भन्ने चाहिँ एक किसिमको सर्च जस्तै पनि गरियो हामीले, के गरी यहाँ चाहिँ सदरमुकाम आयो त, यो ठाउँ त इन्डिया बोर्डरसँग चाहिँ गाँसिएको हो, जस्तो कि भद्रपुर नगरपालिका भनेको आदिउदि इन्डियासँग चाहिँ सर्भिस भएको हो। अनि यसको उपयुक्त ठाउँ त बिर्तामोड जस्तो पनि लाग्छ, किनभने सेन्टर बिर्तामोड सुरुङ्गा, किन दमकदेखि यता झापा हो, यता काँकाबेडीदेखि यता झापा हो भने हाइवेले पनि छुँदैन, यो चाहिँ किन यता यो तल्लो गाउँतिर आयो भन्ने त्यहाँ हामीले एक किसिमको कसले चाहिँ कुन कुन कसको नेतृत्वमा कहिले आयो भन्दाखेरि लगभग लगभग 2033 सालतिर चाहिँ यो नेपालमा एक किसिमको विभिन्न जिल्लाहरू विभिन्न जिल्लामा गाभिने अथवा छुट्टिने किसिमको 37 सालमा 33 सालमा भनेको 33 सालमा त्यो हुँदाखेरि यो झापाको सदरमुकाम झापा बजार भनेको त्यो पनि इन्डिया बोर्डरै हो।
37 सालमा, 33 सालमा
यो सुरुङ्गाबाट लगभग लगभग 20-22 किलोमिटर तल पर्छ, त्यहाँ सदरमुकाम थियो अरे। अझै पनि झापा भनेर त्यो ठाउँ कहलिन्छ, झापा गाउँपालिका नै हो, झापा गाउँपालिका भन्ने चाहिँ त्यहाँ हो अहिले पनि।
स्थानीय
अनि यहाँ यो चन्द्रगढी एरियाको कुनै एकजना राजाका पालामा कुनै मन्त्री भएर, जस्तो मैले नाम सुनेअनुसार चाहिँ यहाँको पवातु चौधरी भन्ने मन्त्री भएको बखतमा उहाँले एउटा पवातु बारी नै नाम बारी नै राखेर उहाँको एउटा ओडा नै उहाँको नामबाट प्रख्यात छ अहिले पनि।
प्रभावशाली मान्छे रहेछ होइन?
अनि उहाँ मार्फतै उहाँको पावरमै चन्द्रगढीको एयरपोर्ट र चन्द्रगढीको सदरमुकाम हुनुपर्छ भनेर चाहिँ अब सबभन्दा ठुलो त्यतिखेर प्रधानमन्त्री राष्ट्रपति भन्ने थिएन, त्यतिखेर त राजाको अब मुख्यमन्त्रीको मन्त्री को हुन्थ्यो, ए हुन्छ नि त, त्यतै नै हो नि त।
राजाले भनेपछि हो नि।
अब एयरपोर्ट भएपछि सदरमुकाम त्यहीँ भएपछि सुरक्षित पनि भयो, आर्मी क्याम्प पनि त्यहीँ राखिने हो, सबै थोक त्यहीँ भनेपछि। अनि यहाँ अड्डा अदालत सबै यता सरेको अरे भन्ने चाहिँ मैले सुनेको हो, यो पनि कतिको सत्यता त पनि थाहा छैन, तर सुनेअनुसार चाहिँ त्यो हो।
सत्यता चाहिँ सुनेको थियो त्यो।
अनि म आफै चन्द्रगढीवासी भएको कारण हुनाले पनि यो चन्द्रगढी चाहिँ विकासमा अलिक पछि परेकै ठाउँ हो। अब म आएको पनि 20 वर्ष लगभग भयो। 20 वर्षमा यहाँ खासै रूपान्तरण भएको भनेको बिजुली बत्ती पहिलेदेखि थियो, म आउँदाखेरि पनि त्यो बिजुली बत्ती भएकै कारणले बाटो यसो रेखाङ्कन थियो, अनि यहाँनिर घर बनाउनु भुक्तान भनेर जग्गा किनेको मैले, तर बाटाहरू पिच चाहिँ भए, विकास चाहिँ भएकै छ।
सुरुमा त 10 फुटे मात्रै थियो होला नि, 12 फुटे थियो
12 फुटे थियो, अहिले 20 फुटे चाहिँ माथिको उनी छ मापदण्ड र उता 2 फुट या 2 फुट 24 फुटको छ बाटो।
राख्यो मापदण्ड
यतापट्टि चाहिँ फेरि 40 फुटको बाटो हो, यतापट्टि चाहिँ 20 फुटको त्यसरी छ, तर 40 फुट पुरै पिच भएको छैन नि त, छेउछेउ बाँकी छ। अनि चन्द्रगढीमा झापा जिल्लाको सदरमुकाम हुने उपयुक्त ठाउँ चाहिँ होइन, तर लाग्छ मलाई जस्तो नि जो आउँदा पनि यत्रो कुनोमा यत्रो छेउमा कसरी भयो यो भन्ने चाहिँ जस्तो अब तपाईँलाई पनि लागिरहेको होला नि त।
जस्तो लाग्छ फेरि। फेरि भोलि भिडियो म जस्तो त्यहाँबाट बिर्तामोडबाट कति किलोमिटर यहाँनिर?
13 किलोमिटर
13 किलोमिटरभित्र। अब फेरि अब पहिला त्यति बेलाको समयमा त फेरि यो ठाउँ राम्रो थियो होला नि त, फेरि उता विकास
होला होइन, अहिले पनि राम्रै छ, राम्रो त अब आफू बसेको ठाउँ राम्रै, तर के भनेदेखि सेन्टर चाहिँ भएन झापा जिल्लाको भन्न खोजेको मात्रै हो।
फेरि
सेन्टर बरु बिर्तामोड भएदेखि इलाम 5 ताप्लेजुङको बजारै बिर्तामोड हो। जस्तो हामी पहाडमा खोटाङमा हुँदाखेरि कटारी हाम्रो बजार भन्थ्यौँ नि, हाम्रो बजार त कटारी नै हो नि।
हो
3 दिन 4 दिन हिँडेर आएर फेरि त्यसलाई डबल गरेर 6 दिन ढाकर बोकेर गएर नुन तेल खेपेको हाम्रो बाबुबाजेले कटारी बजार हाम्रो बजार हो। त्यस्तै यो इलाम 5 ताप्लेजुङको पनि बजार झापाको बिर्तामोड हो क्या। अनि बिर्तामोडमै भइदिएको भए एकदम सेन्टर हुन्थ्यो होला, तर यहाँ चाहिँ अब कसैको पहुँचबाट आएको होला र तर यहीँ स्थायी भयो, अहिलेसम्म भइरहेको छ, भएपछि भयो भयो
भएपछि भयो भयो। फेरि अब यो भिडियो जसले हेर्नुहुन्छ फेरि यहाँ नभए हुन्थ्यो भन्न खोजेको होइन, कसरी आयो भन्ने कुरामा चर्चा मात्रै गरेको हो यो फेरि।
होइन होइन होइन, सेन्टर चाहिँ कहाँ होला भनेर हामीले हेरेको मात्रै हो, यो नभए हुन्थ्यो भनेर कहाँ छ र? हामीलाई खुसी छ नि, हामीलाई इन्डिया नजिकै छ, यहाँ जति सामान जुन दाममा पाइन्छ त्यसको आधी दाममा इन्डियामा पाइन्छ, हामी त्यहाँ गएर पनि सामान ल्याएर चाहिँ सस्तो दाममा चाहिँ उपभोग गर्न सक्छौँ। हामी दिउँसो काम छ मलाई काठमाडौँमा के गर्नु भन्नु भने बिहानको फ्लाइटमा गएर बेलुका फेरि 8-9 बजे फ्लाइटमा आइयो भने दिउँसो काम उता भ्याएर पनि बिहान गएर बेलुका आइयो घरैमा। यति सुविधा सम्पन्न ठाउँ यो चन्द्रगढी। अब जसले जे भने पनि हाम्रो हृदय नै एकदम खुसी छ ठाउँमा आउनुमा। तर सदरमुकाम चाहिँ किन यहाँ भयो भन्ने सन्दर्भमा चाहिँ कसरी भयो, हुनुपर्ने यो ठाउँमा थियो भनेर हामीले भनेको हो। र सबैको त्यो पनि त्यस्तै छ बुझाइ। हामी पनि अब म पनि अब अटो चलाउँछु, झापा जिल्लाको कुना काप्चा जहाँ पनि पुग्छु, अनि कहाँ भन्दा चन्द्रगढी ओहो सदरमुकाम ठाउँमा हुनुहुन्छ भनेर मलाई म आफै छाती गर्व लाग्छ होइन।
गर्व गर्व लाग्छ।
तर त्यहाँ नहुनुपर्ने कसरी भयो भन्ने पनि कसैले भन्छन् होइन। अनि त्यसमा त्यो कुरो मैले बुझेको अनुसारले मैले बोलेको हो।
यति मात्रै हो खास। यहाँ
यहाँ नराम्रो ठाउँ चाहिँ होइन, नहुँदै नहुनु पर्छ भनेको होइन कि हुनु भएर त हामी आइयो छ, नभए यहाँ आइदिन्थ्यो हामी।
यो नगरपालिकाको प्रमुख चाहिँ को हुनु?
हाम्रो नेपाली काङ्ग्रेसबाट अहिलेको चाहिँ गणेश पोखरेलजी हुनुहुन्छ होइन, नगरपालिका प्रमुख।
यो वडा नम्बर कति पर्छ ठ्याक्कै घरबाट?
यो वडा नम्बर भद्रपुर नगरपालिका वडा नम्बर 10, यहाँको वडा अध्यक्ष नेकपा एमालेबाट काजी खड्का हुनुहुन्छ।
10 पर्छ। ए
अनि यो 10वटा वडाकै हो, अन्तिम वडै पर्छ यो, जम्मा 10वटा वडा छ।
ए 10वटा वडा छ जम्मा।
यो हाम्रो अन्तिम हो। यहाँभन्दा माथि गएपछि
हस्पिटलहरू पनि सबै छ नि यहाँनिर होइन?
प्रादेशिक अस्पताल, मेची प्रादेशिक अस्पताल भद्रपुर, भद्रपुरमा यही नगरपालिकामा।
भद्रपुरमै छ।
अनि ओमसाई जुन प्राइभेट हस्पिटल, त्यो पनि एकदम राम्रो हस्पिटल हो, यही नगरपालिकामा छ। यी दुईवटा हस्पिटलले यहाँका बिमारीहरूको उपचार एकदम
बिमाको के छ, चलिरहेछ नि होइन?
बिमा
चलिरहेछ है।
चलिरहेको छ।
औषधिहरू सबै दिन्छ नि
औषधिहरू दिन्छ, कुनै एक दुई छिटपुट लगभग लगभग 90% औषधि पाइन्छ बिमाबाटै
90। यहाँ अब स्कुल कलेजहरू ठुला ठुला
छन्। अब मेची बहुमुखी क्याम्पस
कहाँनिर छ त?
भद्रपुर यही नगरपालिकामा हो, हस्पिटलकै छेउमा छ। अनि यहाँ हाम्रो स्थानीय भनेको प्रज्ञा एकाडेमी, त्यो बोर्डिङ स्कुलहरू, अनि विभूति बोर्डिङ स्कुल यहाँ नजिक, अघि हामी त गयौँ नि धनुषमोड भन्ने चाहिँ जुन चोक थियो नि एउटा नजिकै, त्यहीँनिर हाम्रो छोराछोरी पढेको पनि त्यतै हो।
बोर्डिङ त भइहाल्यो।
अनि वीरेन्द्र नमुना क्याम्पस भनेको यहीँ चन्द्रगढी बजारमा। स्वास्थ्य र शिक्षा चाहिँ एकदम राम्रो यहाँ होइन, रोजगारी पनि छ, विभिन्न फ्याक्ट्रीहरू पनि छन्। अब चिया factory, plastic factory, cement factory, धेरै फ्याक्ट्रीहरू भएको ठाउँ हो यो होइन। बेरोजगारी चाहिँ बस्नु पर्दैन, सदरमुकाम छेउ भएर पनि रोजगार म गर्छु भन्दा पाइन्छ।
सानोतिनो रोजगार मान्छेले पाइरहेको
जस्तो आलस्य भएर दिन बित्दैन, केही गर्छु भन्दा गर्ने ठाउँ छ, ऊर्जाशील व्यक्तिलाई कमाउने ठाउँ छ।
कमाउने ठाउँ छ। जो जीवनयापन गर्नु त्यति अप्ठ्यारो छैन।
एकदम सजिलो सरल तरिकाले यहाँ जीवनयापन हुन्छ। हुन त अझ विकास भएको अब जस्तो बिर्तामोड भयो, दमक भयो, त्यो जतिको त अलि होइन, तर कल कारखाना फ्याक्ट्रीहरू भएको ठाउँ बेरोजगारी चाहिँ बस्नु पर्दैन, जिन्दगी बिताउनु सहजता यहाँ छ। जे होस्, अब हामीले यो सबै सोचेर आइएको त होइन, बास बस्ने ठाउँ मात्रै भए पनि हुन्छ भनेर जस्तो गरेर हिँडिएको त राम्रै छ अहिले। फेरि यहाँ आएका हामी जति छौँ हाम्रो परिवार निभेको छैन, बलेको मात्रै छ, मतलब सबैको उन्नति प्रगति नै छ,
सबैको अवस्थाहरू, आर्थिक अवस्था, शैक्षिक अवस्था होइन, अनि त्यो स्वास्थ्यको कुराहरू भए होइन।
राम्रो छ, राम्रो।
अब बुवा कति वर्ष पुग्नुभयो?
बुवा अहिले 81 लाग्नुभयो,
81 वर्ष पुगिसक्नुभयो। मलाई
अब बुवा तगडा हुनुहुन्छ अहिले, खोटाङ जानुभयो, त्यो सुमो गाडीमा कति थर्काउँदै लग्यो होइन, अब उहाँ सकुशल पुग्नुभयो। हिजो बेला बोलेँ पनि म, रोग त छ नि, त्यो रोगलाई पनि नियन्त्रण गर्नुहुन्छ क्या। अब हस्पिटलहरू सबै थोक सेवा सुविधा यहाँ छ नि त, यतिसम्म रहनुहुन्न थियो जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो खनी खोस्री उकाली ओह्राली भारी बोक्नुपर्छ, के गर्नुपर्छ, कोदालो खन्नुपर्छ, बाख्रा बस्तु चराउनै पर्थ्यो, त्यो गर्दाखेरि जीर्ण हुँदै जान्छ शरीर, जान्थ्यो एक दिन।
नजिक छ, पहाडमा हो भने बुढा मान्छे रहनु जस्तो लाग्छ।
तर यो दिनसम्म चाहिँ उहाँ टिक्नुहुन्न थियो।
बुवाहरू 3 भाइ होइन?
हामी तिन भाइ,
बुवा जेठा,
बुवाहरू चार भाइ,
बुवाहरू चार, ए होइन, बुवा कुन भाइ?
बुवा साइलो,
साइलो, माइलो भनेको ज्ञानेन्द्रको बाउ, उतिर रामे भनेको कान्छो।
ज्ञान दाईको बुवा माइलो, कान्छो काका, अनि जेठो चाहिँ उहाँ ढोडेमा हुनुहुन्छ नि त, जितेन्द्रको बुवा
ए ए अँ, के नाम भयो बुढोको त?
टङ्कनाथ,
हो जितेन्द्र, जिते भन्छौँ हामी चाहिँ, जिते भाइको बुवा।
बुवा चाहिँ जेठो
त्यो साँच्ची पाण्डेहरू लपानतिर छुटेर कसरी गएका कि? ए उताबाट चाहिँ यता आएका पो त?
होइन, हाम्रो जेठो बडाबाबुले चाहिँ त्यहाँ अंशै पाएर जानुभएको हो त्यो ठाउँमा। अब त्यता रहेछ, त त्यता जान त भनेर चाहिँ पठाए जस्तो उता थियो।
ए जग्गा जमिनहरू उता थियो।
अनि उतै जेठो छोरालाई उतै, अब माइलोलाई अलिमासतिर, साइलोलाई घरकै छेउमा, कान्छो घरैमा, त्यस्तो भएको।
ए अनि पाण्डेहरू त यता फेरि त्यो राउखोला मासतिर राउत खर्क के भन्छ क्या,
तपाईँलाई सबै थाहा छैन नि। ए राउटार अनि धरिङटार, डुम्रे, यी सबै भएका पाण्डेहरू हाम्रै दाजुभाइ हुन्।
राउटार।
तर कस्तो भने एउटा बुढो चाहिँ त्यहाँ गएर राई गाउँमा बसे, बाजेको हजुरबाको पनि बाजेको पनि बुवा चाहिँ जिजुबा उहाँ गएर बस्नुभयो।
बाजे खालहरू होला नि बुवा त्यो।
अनि अरू दाजुभाइ डुम्रेतिर क्या फेरि, अनि त्यही भएर हाम्रो अलिक टाढा भयो जस्तो भएको, तर हामी नजिकै हो, डुम्रेको सबै हाम्रो एउटै हो क्या, मेन चाहिँ एउटै हो।
त्यो राउटारमा म एक रात बसेको थिएँ कि त्यहाँनिर पाण्डेकैमा बसेको भुवन।
हजुर, सबै पाण्डे पाण्डे नि त्यहाँ त। अब राउटार भयो, कटहरे भयो, तोरा खोलाको बेसी सबै पाण्डेकै हो, डुम्रे स्कुलदेखि मुनिको गाउँ सबै पाण्डेको, तिनतले, धरुन्टार, कबासे सबै पाण्डे हो।
अब राई गाउँमा पाण्डेहरू एक घर मात्रै बाँकी रहे।
यतिखेर चाहिँ घर मात्रै हो, त्यो पनि यता घर बनिसकेको छ, अहिले म देखाउँछु घर होइन,
देखेको मैले,
यता घर बनिसकेको छ, धेरै 1-1.5 वर्ष हो अनि बस्नुहुन्न।
बस्नुहुन्न। तर अनि आमैले त, आमै र बाबै त हामी त नजाने जाने गइरहन्छन्, तल गएर बस्न सकिँदैन भन्छन् नि।
अब यस्तो है, त्यहाँका छिमेकीहरूलाई हामी चटक्क छोडेर जान्छौँ भनेर भन्न पनि सक्नु आँट आउनु पऱ्यो नि। नजाने भने त उतै गएको थिएँ, छोराले आउनु दिएन भन्दा भइगयो नि होइन। उतै गएको थिएँ छोरा बुहारी भेट्नलाई, छोराले आउनु दिएन उतै बसेँ म त भन्दा भोलिको दिन भइहाल्यो। तर अहिले चाहिँ उनीहरूलाई पनि त मन छैन नि त यता आउनुलाई होइन। सुरुमा भन्नु त घर बनायो माइलाले भन्दा कि त्यहाँ गएर चाहिँ म बस्छु भन्नुहुन्थ्यो, अहिले घर बनायो, अब त विकल्प छैन उहाँहरूले केही बहाना गर्ने, आउनुहुन्छ तर समय लाग्छ, अझै 1-1.5 वर्ष लाग्छ। त्यो पनि थाक थलो छोडेर त्यो निमिटन पारेर आउनलाई टाइम लाग्छ नि त।
तर अब भए पनि त्यो चाहिँ अब नबेच्नु भन्नु मेरो चाहिँ सल्लाह।
अनि बेच्नु त बेच्नुहुन्न उहाँहरूले, बिक्री पनि हुँदैन अहिले, अब त्यो अवस्था त्यस्तो छ, किनभने जग्गा किन बेच्न छैन नि त। छोडेर आउनुहुन्छ, त्यो छोडेर आउँदा चाहिँ गइरहने माध्यम बन्छ क्या होइन। मेरो जग्गा छ यहाँ, इष्टमित्र छन् भनेर फेरि फेरि पटक पटक जानलाई पाइयो, तर केही छैन भने चाहिँ मेरो के छ त्यहाँ जानु भन्ने हुन्छ नि त। जस्तो मेरो अब ससुराली उतै, अनि छर छिमेकी उहिलेका मैले बचपनदेखि हुर्किएका
ससुरालीमा दाजुभाइ त अब छैन नि साँच्ची फेरि होइन, घरकै त घरकै छ।
दाजुभाइ छैनन्, अब त्यहाँ पनि अब सासुआमा बितिहाल्नुभयो, ससुरा बा को देहान्त पश्चात त्यहाँ पनि लगभग लगभग ती माइली दिदीले पनि आइजाइ त के, माइली दिदीले पनि त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ, त्यहाँ पनि बस्नुहुन्न, बस्नुहुन्न कि अब झापा आउनु पऱ्यो कि काठमाडौँ जानु पऱ्यो, विकल्प त्यही हो।
आइजाइ हो, माइली दिदी पनि हो, माइली दिदी पनि बस्नुहुन्न जस्तो लाग्छ।
अब कि परिवारसँग मिलेर बस्नु पऱ्यो, अर्को तलतिर जुन निरे दाई हुनुहुन्छ नि उहाँसँग मिलेर बस्नु पऱ्यो, कि यी तिनवटा छन् उहाँलाई अप्सन। छोराछोरी त अहिलेका छोराछोरी पहाडमा बस्दैन, उहाँका जुन छोराछोरी ए सहर बजारको स्वाद चाखिसकेका छन्,
बस्दैन। सुमनलाई काठमाडौँ उहिले पुर्याइदिइसक्यो।
काठमाडौँ गइसक्यो, अब उसले त्यो रहन्छ नि काठमाडौँको घोलमेल हुन्छ, अनि त्यो पहाडमा भोलि उसले कमाएछ अथवा कमाएन छ भने पनि त्यहाँ राख्दैन नि त मम्मीले, त्यो हो।
राख्दैन त्यो
त्यसै गर्दाखेरि त्यतातिर पनि हाम्रै पालामा थियो छोरा नातिहरूले चाहिँ हाम्रो जन्म खोटाङमा भएको थियो अरे भन्लान् छोरा छोरीले, अथवा छोरो त काठमाडौँ जन्मेको फेरि खोटाङमा होइन, अनि हाम्रो बाबु बाजेको थाक थलो चाहिँ खोटाङको महेश्वरी हो भनेर चाहिँ त्यो चाहिँ थाहा हुन्छ, किन बारम्बार हामीले भनिएको छ, थाहा मात्रै हुन्छ, त्यहाँ पुग्ने अवसरै मिल्दैन यिनीहरूलाई, किन अब समय त्यस्तै आउँछ क्या।
जाँदैन अब अहिलेको
विदेशतिर लाग्यो भने नेपाल आउनै गाह्रो हुन्छ भने त्यो ठाउँ कसरी पुग्नु, नेपालै भयो भने पनि जागिरको सिलसिलाले बुढो हुन्छन् त्यतिकै, त्यहाँ बिर्सिन्छ।
जागिर त गर्नै पर्छ।
तर हामी चाहिँ ताजा छ हाम्रो लागि, एकदम ताजा छ त्यो राई गाउँ।
बेचेर आएकोमा कुनै
बेचेर आएको गुनासो छैन, बिक्री हुँदैन थियो, बेचेछ नि ठिकै पारे भन्ने चाहिँ छ, तर त्यहाँ चाहिँ गइराख्नु पाए हुन्थ्यो, देखिराख्नु पाए त्यो आफ्नै जग्गा पहिला आफूले खनी खनी गरेर टेक्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, लाग्छ नि।
लाग्छ तपाईँ।
गइरहेको पनि छु म,
अन्त घर भएको ठाउँमा त खेत मजाले बनाएको छ फेरि।
त्यो आँगनमा र घरमा चाहिँ खेत छ, यता मचानको पछाडिपट्टिको वाल चाहिँ छ, तल उँधो झर्ने बाटो पनि छ, जान्छु नि, हेर्छु, फोटो भिडियो मसँग छन् त्यहाँका, खिचेर ल्याएर छु।
अब तल
अब पुराना पुराना त्यतिखेरका हाम्रा बाउहरूका पालाका त प्रायः कोही पनि हुनुहुन्न, अब एकजना गोपाल दाईको बुवा चाहिँ हुनुहुन्छ क्यार, अरू त मैले खासै देखिनँ कोही पनि।
गोपाल दाईको बुवा हुनुहुन्छ। अब उता नन्दु रासमान दाईको बाउ, रासमान दाईको बुवा हुनुहुन्छ।
ए पर नरुको बाबु उहाँ हुनुहुन्छ, रासन दाईको बुवा,
अरू त
उहाँ बिचरा 90 वर्ष क्रस गरी भइसक्यो होला है।
लगभग 90 पुग्नुहुन्छ, 87-88मा हुनुहुन्छ।
उहाँसँग पनि गएको बेला भेट हुन्छ, भेट्छु म गएको बेलामा जहिले पनि भेट्छु, किनभने उहाँलाई भेट्नै पर्छ, अग्रज हो हाम्रो होइन।
अग्रज
अब नभए चारवटा टोलमा त पुरानो मान्छे को छ र?
छैन, सिद्धो दाई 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 खाल परिरहेको।
विचार सिंह दाईहरू भनेको लगभग हाम्रो दाईहरू हो, बाबुखाल होइन होइन, दाई भन्छु। अब असुरमान दाईहरू मेरो दाई हो, दाई नै भन्छु, उहाँहरू नै अहिले वृद्ध, यतिखेर वृद्ध उहाँहरू दुईजना हो, हो कि होइन?
उहाँहरू नि दुईजना हो।
अनि दाजुभाइ जस्तो भएर चाहिँ पहिला हामी बसियो क्या।
समग्रमा सबै कुरा यता भए पनि मन चाहिँ प्रायः उता जान्छ।
मन उता छ, यता पनि सन्तुष्टै छु। अब हामी छौँ भनौँ न, हामी धेरै छौँ।
त्यही त, अब सबभन्दा पहिलो कुरो चाहिँ यहाँनिर आएर चाहिँ धेरै कुराहरू प्रगति छ,
अनि यहाँ आएर विचलित भएर बसिएको थियो भने चाहिँ कता कता माया लागिरहन्थ्यो ठाउँको, यता त्यहीँ पो स्वर्ग थियो मलाई भन्ने जस्तो हुन्थ्यो। तर यहाँ हामीलाई एक किसिमको आनन्द छ।
आनन्द छ,
त्यस कारणले गर्दाखेरि पनि मन ढुक्क के। अब उता पनि जाउँ जाउँ हुन्छ, जान्छु पनि, यता पनि अब यहाँ बस्दा पनि समय बितेको थाहा हुँदैन, समय बितिरहेछ। अब आदि ल मान्छेको उमेर भनेको 100 वर्ष भनेर भन्छन्, तर 100 वर्ष हुँदैन, 75 वर्ष 70 वर्ष भन्नु त मान्छे बाँचिँदैन।
बाँचिँदैन,
त्यसो 85 वर्ष पुगिसकेपछि त अब कति हामी 75% त बाँचिसक्यौँ त, होइन र?
बाँचिसक्यो हो,
त्यही हो, छोराछोरी हुर्काएर पढाएर जागिरे भएर बिहेदान गरिदिन पाइयो भने त्योभन्दा अरू उपलब्धि खोजेको छैन मैले चाहिँ, त्यति हो,
त्यो त भ्याइन्छ।
त्यतिसम्म मात्रै हो। घर बनाइयो, जग्गा अलिकति जोडियो, बस्ने ठाउँ छँदैछ, छोरालाई मन पऱ्यो भने यहीँ बस्छ, मन पऱ्यो भने यो भत्काएर बेचेर अन्त्य गरेर उसले अझ सम्पन्न ठाउँमा जाला, होइन? मलाई यही स्वर्ग हो, योभन्दा मैले अरू स्वर्ग अन्त खोजेको छैन।
छैन,
किनभने यहाँभन्दा अन्त म जान्छु, रूपान्तरित हुन्छु भन्ने मेरो हैसियतले चाहिँ हुँदैन। छोराहरूले होइन हौ यहाँ भएन, अन्त्य जाउँ न, यस्तो ठाउँ मैले ठिक पाइरहेको छु भनेर लग्यो भने पछ्याउनै पर्छ, आखिरी उनीहरू नै हुन् बुढेसकालको सहारा, होइन र? मेरो चाहिँ त्यही हो भनाइ।
देश राम्रै छ ल।
हस्, धन्यवाद।